तिमी दानव हौ, तिमी मानवमा परिणत हुनु, हाम्रो यही कामना गर्दछौँ। नेक्स्ट टाइम मलेसियामा बसेर यस्तो यस्तो कार्यहरू गर्यो भने तिमी सिधै खोरमा जान्छौ। तिमी इलिगल छौ, इलिगल भएर पनि यस्तो कार्य नगर्नु। तिमी यदि लिगल भएको भए हामी बोसले भन्यो तिमी तँ नेपाल गएर नेपालको जेलमा तिमी पस्छौ भर्खरै, तर तिमी इलिगल भएको हुनाले एउटा मानवता हामी पनि छ। हामी कुनै मान्छेलाई अपराध गर्ने मान्छे होइन, हामी सेवा गर्ने मान्छे हो, यसरी बुझ्नु। हामी सिङ्गो तामाङ जति पनि मलेसियामा छ, मैले तामाङ मात्रै नभएर विभिन्न सङ्घ संस्थाहरू यहाँ छ, सबैले भएको यो शब्द तुच्छ शब्दलाई चाहिँ एकदमै के घटिया शब्दलाई चाहिँ सबैले विरोध गरेका छौँ। यो भाइले कारवाही हुनुपर्छ भन्ने कति साथीले कल आएको छ देख्यो होला। सबैले जेलमा खोज्नुपर्छ, पड्काउनुपर्छ, पिट्नुपर्छ भन्ने कुरा छ। हामीले अहिलेसम्म एक थप्पड पनि पिटेको छैन। भाइले मात्र यति भन्छौँ कि जसो तसो भाइ त्यही ठाउँमा गएर कम्पनीमा काम गर्नु, केही स्यालेरी आउला, राम्रोसँग कमाइ गर्नु र नेक्स्ट टाइम यस्तो आइन्दा यस्तो कहिले पनि यस्तो कार्य नगर्नु। यो कार्य एकदमै के अरे एकदम नर्कको कार्य हो। दानव मान्छे भएर के अरे मानवीय व्यवहार गर्नु र मानवीय काम गर्नु। तिम्रो टिकटकको चाहिँ मोबाइलमा टिकटकको एप्स चाहिँ डाउन डिलिट गर्यो होइन, डिलिट गरेपछि भिडियो डिलिट भएको छैन नि त। भिडियो डिलिट नभएपछि अब के भन्न चाहनुहुन्छ? अब त्यो भिडियो त डिलिट भएको छैन, दुनियाँले देखिरहेको छ होइन। अब त्यो भिडियोलाई त उ गर्नु पऱ्यो नि त, भिडियोलाई त फाल्नु पऱ्यो नि त, अब त्यसलाई माफी माग्नु पऱ्यो नि त।
फाल भनेर भन्नु पऱ्यो सबैजनाले, फाल्नु भनेर।
ठिकै छ, म हुन्छ। मैले यो टिकटकले चाहिँ म के भन्छु भन्दाखेरि मैले अब डिलिट गर्दाखेरि मैले डिलिट गर्ने ठाउँ पनि देखिनँ र भएन पनि मैले डिलिट मैले फ्याल्नु खोज्दाखेरि होइन।
ए डिलिट भिडियो डिलिट गर्न नआएर अनि त्यो एप्स नै डिलिट गरिदिएको।
हो, म आजदेखि म टिकटक म बनाउँदिनँ र म फेसबुक पनि चलाउँदिनँ भनेर मैले चाहिँ फेसबुक पनि म फ्याल्नु आँटेको थिएँ, तर रहे पनि म माफी माग्नु म एकैचोटि म लाइभमा म जान्छु भनेर म फेसबुक राखेको थिएँ। त्यही भएर तपाईँहरू आउँदा पनि म लाइभ गर्दै थिएँ नि त।
अबदेखि यस्तो आइन्दा यस्तो काम कहिले गर्ने छैन,
अनि म गर्दिनँ, मबाट अब फेरि फेरि यस्तो शब्दहरू निस्किँदैन होइन। अब तपाईँहरूले मलाई चिन्नुहुन्छ नि त, म फाल्टै आइडी बनाए पनि त तपाईँहरूले मलाई चिन्नुहुन्छ सबै साथीभाइहरू।
यस्तो कार्य नहोस्। हाम्रो शुभकामना, राम्रोसँग प्रगति गर्दै जानु। यो सुशील लिम्बूको मोबाइल हो, यसले टिकटक डिलिट गरेर चाहिँ हामीले डाउनलोड गरेर चेक गरेको, अरूले गरेकोहरू चाहिँ आउँछ। त्यसपछि यो सिङ अफ गर्दाखेरि चाहिँ यो फेसबुकबाट जोइन गर्दा पनि आउँदैन। यसले भन्छ साथीले खोलिदिएको भन्छ, त्यही भएर यसको आइडीको के भिडियोहरू चाहिँ सबै रहिरहने भएको छ। डिलिट गर्न हामीले सकेनौँ। यसको जन्मदिनहरू माग्छ, यो जुन हाल्दा पनि एक्सेप्ट भएन। अब ज्यान प्राणहरू उहाँलाई सम्झाएर हामी उहाँको फेरि पोस्ट सेक्रेटरी पोस्टमै पुऱ्याउन जाँदैछु। अहिले कुआलालम्पुरबाट काजाङ उहाँको चाहिँ स्थान, उहाँलाई मजाले सम्झायौँ अनि सेक्रेटरी पोस्टमै काम गर्ने ठाउँमै पुऱ्याउन जाँदैछौँ। अघि हामीले यही ठाउँबाट लगेको बिहान।
हो, यही वर त आएको नि। तपाईँहरू आउँदा मैले यहाँ लाइभ गर्दै गर्दाखेरि तपाईँ हामी होइन।
त्यो अब के गर्ने ठाउँ हो, ड्युटी गर्ने ठाउँ हो। तिमी यहाँ आइपुग्यो होइन त? आइपुग्यो नि। यहाँ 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 सिङ्गल टोपी लाउनु, टोपी लाउनु, टोपी लाउनु, टोपी लाउनु।
ए उहाँ अलिकति गलत काम गर्नुभएछ कि त्यही हो।
यहाँ यसरी भाइ, यहाँ आइपुग्यो नि। यो कुन ठाउँ हो यो?
सकुशल आइपुग्नु भयो नि तपाईँ होइन?
यो मलाई सबै कुरो थाहा छैन, म नयाँ तपाईँहरू।
होइन, यो जस यो ड्युटी गर्ने ठाउँ हो नि। पहिले पहिले चाहिँदो नचाहिँदो भिडियो गर्ने ठाउँ यही होइन।
हो, यही हो, यहीँबाट मैले गरेको हो।
यो जस यो ठाउँ मैले बिहान लगेको थिएँ, यो ठाउँमा आएँ नि, आयो होइन त?
आयो, पुग्यो।
आइपुग्यो होइन त? अबदेखि त्यस्तो नचाहिने कामहरू कहिले गर्नु हुने है।
हुँदैन, मैले अघि भनिसकेको छु त तपाईँलाई।
ल ओके, साइन गर्नु यहाँ, यहाँ साइन गरिदिनु।
कहाँ हो, यहाँ हो?